नमस्कार, म नवराज पौडेल। आज म कक्षा 8 को नेपाली किताबको पाठ 3 मा रहेको स्वामी प्रपन्नाचार्य शीर्षकको जीवनीका मुख्य मुख्य घटनाहरू समेटिएको सारांश लिएर उपस्थित भएको छु। यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईहरूले यस जीवनीलाई स्पष्टसँग बुझ्नुहुनेछ। त्यसैले भाइ बहिनीहरू यस भिडियोको अन्त्यसम्म रहनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भाइ बहिनीहरू, मैले यस जीवनीलाई जन्म र बाल्यकाल, सङ्घर्ष र शिक्षा, योगदान, उपाधि र सम्मान र देहावसान गरी विभिन्न खण्डमा विभाजन गरेर प्रस्तुत गरेको छु। अब जन्म र बाल्यकालबाट यस जीवनीलाई सुरु गरौँ। स्वामी प्रपन्नाचार्यको जन्म विक्रम सम्वत 1980 असोज 3 गते शुक्रबारका दिन पाँचथर जिल्लाको फिदिम बरडाँडामा भएको थियो। आमा दिलमाया र बुवा धर्मदास राईका साइला सन्तानका रूपमा जन्मिएका उनको न्वारानको नाम गीतानन्द भए पनि बाल्यकालमा उनलाई काले राई भनिन्थ्यो। कृषि पेसामा आबद्ध परिवारमा कामको बोझले गर्दा उनले बाल्यकालमा पढ्न पाएनन्, तर उनीभित्र आध्यात्मिक ज्ञानको भोक भने जागिरहेको थियो। अब सङ्घर्ष र शिक्षातर्फ लागौँ। स्वामी प्रपन्नाचार्यको शैक्षिक र सङ्घर्षमय जीवनयात्रा निकै प्रेरणादायी र आश्चर्यजनक छ। बाल्यकालमा घरायसी काम र खेतीपातीको बोझले गर्दा विद्यालय जान नपाएका उनीभित्र आध्यात्मिक ज्ञानको भोक भने तीव्र थियो। विक्रम सम्वत 1994 तिर नेपालमा किराँत वंशका महागुरु फाल्गुनन्दको प्रत्यक्ष प्रभाव थियो। आफ्ना आमा बुवासँग फाल्गुनन्दका प्रवचन सुनेका उनले 14 वर्षको उमेरमा फाल्गुनन्दकै आश्रममा बस्ने निधो गरे। आश्रमको कडा अनुशासनमा रहेर उनले नीति नियमको पालना गर्नुका साथै किराँत धर्मशास्त्र मुन्दुमको महत्त्वबारे पनि ज्ञान हासिल गरे। विक्रम सम्वत 2005 मा महागुरु फाल्गुनन्दको अचानक निधन भएपछि उनीभित्र गहिरो वैराग्य र वितृष्णा पैदा भयो। त्यसपछि उनले केही समय सीताराम दिलको नामबाट गाउँमै बिजुवाको काम गरे। उनी दार्जिलिङका चिया बगानमा काम खोज्न पुगे, तर कतै काम नपाएपछि पुनः नेपाल नै फर्किए। यसैबीचमा उनको पण्डित दामोदर खतिवडासँग भेट भयो र उनीहरूकै तीर्थाटन टोलीसँगै विक्रम सम्वत 2010 मा उनी भारतको बनारस पुगे। बनारस पुगेपछि 30 वर्षको उमेरमा उनले अध्ययनका लागि विभिन्न आश्रमहरू चहारे, तर उमेर बढी भएको भनेर उनलाई कुनै पनि आश्रमले राख्न मानेनन्। जीवन निर्वाहका लागि उनी एउटा होटलमा काम गर्न बाध्य भए। त्यही सङ्घर्षका बीच उनको भेट गोर्खा रेजिमेन्टका अवकाशप्राप्त व्यक्ति हिरावल्लभ थपलियाकी छोरी सरस्वतीसँग भयो। पेसाले शिक्षिका रहेकी सरस्वतीले प्रपन्नाचार्यलाई आफ्नै घरमा काम दिइन् र अक्षर चिनाउन थालिन्। उनले अद्भुत लगनशीलता देखाउँदै एक महिनामा स्वर वर्ण र 3 महिनामा व्यञ्जन वर्ण सिके। उनको तीव्र पढ्ने चाहना देखेर सरस्वतीले उमेर घटाएर आफ्नै विद्यालयको कक्षा 1 मा उनलाई भर्ना गरिदिइन्। त्यहाँ 5 कक्षासम्मको अध्ययन पुरा गरेपछि विक्रम सम्वत 2016 तिर उनी गढवालको रुद्रप्रयाग पुगेर थप अध्ययन गर्न थाले। यस क्रममा उनले कहिले हरिद्वार त कहिले बनारसमा बसेर कठोर सङ्घर्ष र साधना गर्नु पर्यो। अभाव र हन्डरका बावजुद उनको विद्याप्रतिको लगाव कहिले घटेन। निरन्तरको मेहनतपछि विक्रम सम्वत 2021 मा उनले संस्कृत विषयमा पूर्व मध्यमा उत्तीर्ण गरे। विक्रम सम्वत 2030 मा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयबाट आचार्यता उत्तीर्ण गरे। अध्ययनकै क्रमलाई निरन्तरता दिँदै विक्रम सम्वत 2036 मा उनले भारतको राष्ट्रिय संस्कृत संस्थानबाट वेदान्त विषयमा विद्यावारिधिको शैक्षिक उपाधि प्राप्त गरे। यसरी पढ्ने हुटहुटी र दृढ इच्छा शक्तिका कारण 30 वर्षको उमेरमा अर्काको घरमा काम गर्दै कखरा सिक्न सुरु गरेका काले राईले 56 वर्षको उमेरमा आफूलाई एक प्रकाण्ड विद्वान डाक्टर स्वामी प्रपन्नाचार्यको रूपमा विश्वसामु स्थापित गराए। उनको यो सङ्घर्ष र शैक्षिक यात्राले मानिसलाई सिक्न र पढ्न उमेरले कहिल्यै छेक्दैन भन्ने कुरालाई चरितार्थ गरेको छ। अब उनको योगदानलाई हेरौँ। 2037 सालदेखि प्राय नेपालमै बस्न थालेका स्वामी प्रपन्नाचार्य 2045 सालदेखि पशुपति क्षेत्र विकास कोष मार्फत चन्द्रेश्वर सत्तरमा बस्ने व्यवस्था मिलाइएपछि त्यहीँ बसेर निरन्तर अध्ययन, चिन्तन र धर्म दर्शनको व्याख्यामा तल्लीन रहे। उनले वेद, वेदान्त, धर्मदर्शन तथा इतिहास जस्ता अनेकौं पूर्वीय विषयवस्तुलाई युग सापेक्ष र सरल किसिमले सर्वसाधारणसम्म पुर्याउने महान कार्य गरे। जीवनलाई समतामूलक बनाउनु पर्ने कुरामा जोड दिने उनी संस्कृतको महान ग्रन्थ वेदलाई सबैले पढ्न र बुझ्न पाउनुपर्छ भन्ने मान्यता राख्थे।
प्राचीन कालमा किराँतहरू नेपालको प्राचीनतम वंश भएको र उनीहरू हिन्दू समाजभित्र अभिन्न रूपमा रहेको बताउँदै उनले मानिस मानिसबीच कुनै भेदभाव हुनु हुँदैन भन्ने स्पष्ट विचार व्यक्त गर्थे। सादा जीवन र उच्च विचारका पक्षपाती प्रपन्नाचार्यले नेपाली, राई, संस्कृत, हिन्दी र अङ्ग्रेजी जस्ता अनेकौं भाषामा गरी झन्डै 4 दर्जन पुस्तकहरू रचना गरे, जसमध्ये अधिकांश कृतिहरू मानवतामा आधारित छन्। उनका प्रमुख कृतिहरूमा सम्मार्ग दर्शन, प्राचीन हिन्दू विज्ञान, वेदमा के छ, किराँत मङ्गोलियाबाट आएका शरणार्थी होइनन्, प्राचीन किराँत इतिहास, महागुरु फाल्गुनन्द सरस्वती सत्य हाङमाको जीवनी, संक्षेपमा मेरो जीवनयात्रा आदि उल्लेखनीय छन्। यसका साथै पूर्वीय दर्शनको प्रचार प्रसार र शास्त्रीय ज्ञानको विस्तार गर्दै उनले भारत लगायत Europe, England, France, Australia, Germany, Arab देशहरूसहित विश्वका दर्जनौं देशको भ्रमण गरी आफ्ना ज्ञानवर्धक प्रवचनहरू दिएका थिए। उनका उपाधि र सम्मानहरूको बारेमा कुरा गरौँ। वैदिक वाङ्मयका प्रखर व्याख्याता प्रपन्नाचार्यलाई देश विदेशबाट अनेकौं पुरस्कार तथा सम्मान अर्पण गरिएको छ। उनले आदिकवि भानुभक्त, गुणराज पाणिनि, शङ्कराचार्य जस्ता विशिष्ट पुरस्कारहरू प्राप्त गरेका थिए। उनी राजपरिषद स्थायी समितिका सदस्यमा समेत मनोनित भएका थिए। 2071 सालमा नेपाल संस्कृत विश्वविद्यालयबाट उनलाई महाविद्यावारिधिको मानद उपाधिले समेत विभूषित गरिएको थियो। अब उनको देहावसानलाई हेरौँ। आफ्नो सम्पूर्ण जीवन लोकहित र वैदिक वाङ्मयको व्याख्यामा समर्पित गरेका स्वामी प्रपन्नाचार्य जीवनको उत्तरार्धमा पिसाब र श्वास प्रश्वास सम्बन्धी रोगबाट निकै पीडित बने। रोगले च्याप्दै गएको यस कठिन समयमा उनलाई नेपाल सरकार, पशुपति क्षेत्र विकास कोष, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरूले मासिक रूपमा आर्थिक सहयोग उपलब्ध गराएका थिए। अन्ततः निरन्तरको सङ्घर्षमय र साधनामय जीवनयात्रा पुरा गर्दै 2072 साल भदौ 4 गते बिहिबार राति 3:30 बजे काठमाडौँको पशुपति मृगस्थली स्थित आफ्नै आश्रममा उनको दुखद देहावसान भयो। उनको भौतिक शरीरले यस संसारबाट बिदा लिए पनि एक महान सन्त, मानवतावादी चिन्तक र संस्कृत वाङ्मयका विशिष्ट अनुसन्धाताका रूपमा उनले पुर्याएको अमूल्य योगदानका कारण उनी नेपाली समाजमा सदैव अमर रहिरहनेछन्। अब स्वामी प्रपन्नाचार्यको जीवनीबाट हामीले के प्रेरणा ग्रहण गर्ने त भन्ने कुरा जीवनीबाट प्राप्त हुने प्रेरणा खण्डमा हेरौँ। स्वामी प्रपन्नाचार्यको जीवनीबाट हामीलाई अध्ययन र सिकाइलाई उमेरले कहिल्यै छेक्दैन भन्ने सबैभन्दा ठुलो प्रेरणा मिल्छ। 30 वर्षको उमेरमा अक्षर चिन्न सुरु गरेर विद्यावारिधि र महाविद्यावारिधिसम्मको यात्रा गर्नु उनको दृढ इच्छा शक्ति र लगनशीलताको अनुपम उदाहरण हो। अभाव, गरिबी र प्रतिकूल परिस्थितिलाई पन्छाएर निरन्तर विद्या र ज्ञानको साधनामा लाग्ने हो भने मानिसले असम्भव ठानिएका सफलता पनि हासिल गर्न सक्छ भन्ने गहन शिक्षा उनको जीवनबाट प्राप्त हुन्छ। मानिसको जात एउटै हो र मानवता नै सबैभन्दा ठुलो धर्म हो भन्ने प्रेरणा पनि यस जीवनीबाट पाइन्छ। हस्त भाइ बहिनीहरू, आजको यो भिडियो सम्पन्न भयो। यस भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजलाई फलो गर्नुहोला, ट्विटर एकाउन्टलाई पनि फलो गर्नुहोला अनि हाम्रा भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गरेर बढीभन्दा बढी श्रोता पाठकसम्म पुर्याउनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।